नमस्ते, सिटिइभिटीको आङ्गिक शिक्षालय पोखरा प्राविधिक शिक्षालयको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज तपाईहरुलाई हामीले सिटिइभिटी अन्तर्गत पढाइ हुने कोर्सहरूको बारेमा तपाईहरुलाई जानकारी गराउन गइरहेका छौँ। आफ्टर एसईई सिटिइभिटीले के कस्ता किसिमको कोर्सहरू प्रोभाइड गर्छ त र त्यो कोर्स पढ्नको लागि हाम्रो शैक्षिक योग्यता के कस्तो हुनुपर्छ, आजको यो भिडियो मार्फत यी सम्पूर्ण जानकारीहरू तपाईहरुले पाउनुहुन्छ। अब ढिला नगरिकन म आफ्नो स्क्रिनतिर तपाईहरुलाई लग्दैछु।
तपाईहरुले टाइटल देखिसक्नु भएको छ, Technical program offered by CTEVT। सिटिइभिटीले के कस्ता प्रोग्रामहरू अफर गर्छन्, प्राविधिक के कस्ता प्रोग्रामहरू अफर गर्छन्। आज यो भिडियो मार्फत तपाईहरुलाई सिटिइभिटीले अफर गर्ने प्रोग्रामहरूको बारेमा छोटो मिठो जानकारी लिएर आएका छौँ। अब म अगाडि यो भिडियोलाई कन्टिन्यू गर्दैछु, अगाडितिर लिएर बढ्दैछु। सिटिइभिटीको प्रोग्राम तीन क्याटेगोरिजमा हामीले डिभाइड गर्न सक्छौँ। सिटिइभिटीको प्रोग्रामलाई तपाईले डिप्लोमा र पिसिए लेभलको प्रोग्राम भनेर पनि चिन्न सक्नुहुन्छ। त्यस्तै प्री डिप्लोमाको लेभलका प्रोग्रामहरू पनि सिटिइभिटीले प्रोभाइड गर्छ। त्यस्तै भोकेसनल ट्रेनिङ प्रोग्रामहरू पनि सिटिइभिटीले प्रोभाइड गर्छ। अब हामीले यो डिप्लोमा लेभलका प्रोग्रामको कुरा गर्दा डिप्लोमा लेभलको प्रोग्राम एसईई पछि 3 वर्षको प्रोग्राम हो र यसमा विभिन्न सेक्टरहरूमा सिटिइभिटीले यसका प्रोग्रामहरू अफर गरेका छन्। त्यस्तै प्रि डिप्लोमा लेभलका पनि सिटिइभिटीको त्यस्तै विभिन्न सेक्टरहरूबाट सिटिइभिटीले प्रि डिप्लोमा लेभलका प्रोग्रामहरू अफर गरेका छन्। त्यस्तै भोकेसनल ट्रेनिङमा पनि सिटिइभिटीले विभिन्न सेक्टरका सर्ट टर्म ट्रेनिङ प्रोग्रामहरू सिटिइभिटीले अफर गरेका छन्। अब फर्स्टमा हामीले डिप्लोमा लेभलमा कुन कुन सेक्टरमा सिटिइभिटीले प्रोग्राम अफर गर्छ त्यसको बारेमा हामी तपाईहरुलाई जानकारी गराउन गइरहेका छौँ। फर्स्टमा डिप्लोमा पिसिएल लेभल प्रोग्राम अब कुन कुन सेक्टरमा सिटिइभिटीले अफर गर्छ त? फर्स्टमा हेल्थ सेक्टरका प्रोग्राम सिटिइभिटीले अफर गर्छ डिप्लोमा लेभलमा, इन्जिनियरिङ सेक्टरका प्रोग्राम सिटिइभिटीले अफर गर्छ डिप्लोमा लेभलमा, एग्रिकल्चर सेक्टरका प्रोग्राम सिटिइभिटीले अफर गर्छ डिप्लोमा लेभलमा, टुरिज्म एन्ड अदर सेक्टरका प्रोग्रामहरू पनि सिटिइभिटीले डिप्लोमा लेभलमा अफर गर्छ। र यो सबै डिप्लोमा प्रोग्रामहरू तपाईको 3 वर्षको प्रोग्राम छ र जसले एसईई पास गरेको छ ऊ मात्रै यो सिटिइभिटीको डिप्लोमा प्रोग्रामहरू पढ्न पाउँछ, डिप्लोमा प्रोग्राममा इनरोल गर्न पाउँछ। फर्स्टमा तपाईहरुलाई हेल्थ सेक्टर अन्तर्गतका डिप्लोमा प्रोग्रामहरूको बारेमा तपाईहरुलाई इन्फर्मेसन दिन गइरहेका छौँ। Diploma program under health sector, यसमा proficiency certificate in general medicine, proficiency certificate in nursing, proficiency certificate in medical lab technology, proficiency certificate in radiography, proficiency certificate in Ayurvedic science, proficiency certificate in homeopathy, diploma in pharmacy, diploma in dental science, diploma in ophthalmic science, diploma in physiotherapy, diploma in acupuncture, acupressure and moxibustion लगायतका प्रोग्रामहरू हेल्थ सेक्टर अन्तर्गत सिटिइभिटीले अफर गरेका छन्। त्यस्तै diploma program under engineering sector। अब इन्जिनियरिङ सेक्टर अन्तर्गत के कस्तो डिप्लोमा प्रोग्रामहरू, कुन कुन विषयका डिप्लोमा प्रोग्रामहरू सिटिइभिटीले अफर गर्छन् त? यसमा तपाईहरुले diploma in civil engineering, diploma in mechanical engineering, diploma in electrical engineering, diploma in electronic engineering, diploma in geomatics engineering, diploma in computer engineering, diploma in information technology, diploma in architecture engineering, diploma in hydropower engineering, Diploma in electrical and electronic engineering, diploma in automobile engineering, diploma in refrigeration and AC engineering जस्ता इन्जिनियरिङ प्रोग्रामहरू सिटिभिटीले इन्जिनियरिङ सेक्टरबाट अफर गरेका छन्। त्यस्तै diploma program under agriculture sector. Agriculture sector अन्तर्गत कुन कुन डिप्लोमा प्रोग्रामहरू सिटिभिटीले अफर गरेका छन् त? यसमा सिटिभिटीले यी चार प्रकारका प्रोग्रामहरू अफर गरेका रहेछन्, जस अन्तर्गत diploma in agriculture animal science, diploma in agriculture plant science, diploma in food and dairy technology, diploma in medicinal and aromatic plants भनेर यी चार किसिमका प्रोग्राम एग्रिकल्चर सेक्टर अन्तर्गत सिटिभिटीले अफर गरेका छन्। त्यस्तै diploma program under tourism and other सेक्टरका कुरा गर्दा यसमा diploma in hotel management program सिटिभिटीले अफर गरेका छन्। त्यस्तै diploma in entrepreneurship development, diploma in social works, diploma in forestry, diploma in journalism and mass communication, diploma in fashion designing जस्ता कोर्सहरू सिटिभिटीले अफर गरेका छन् र यो सबै डिप्लोमा प्रोग्रामहरू 3 वर्षको प्रोग्राम हो सिटिभिटीले अफर गर्ने। त्यस्तै diploma in beauty and cosmetic पनि सिटिभिटीले अफर गरेका रहेछन्। त्यस्तै प्रि डिप्लोमा लेभल प्रोग्रामको कुरा गर्दा आज हामीले प्रि डिप्लोमा लेभल प्रोग्रामको कुरा गर्दा 18 महिने प्रोग्रामहरू प्रि डिप्लोमा लेभलका कुन कुन सिटिभिटीले अफर गरेका छन्। प्रि डिप्लोमा प्रोग्राम पनि डिप्लोमा प्रोग्राम जस्तै चारवटा सेक्टरमा सिटिभिटीले प्रोग्राम अफर गरेका छन्, जस अन्तर्गत हेल्थ सेक्टरका प्रोग्राम, इन्जिनियरिङ सेक्टरका प्रोग्राम, एग्रिकल्चर सेक्टरका प्रोग्राम, टुरिज्म एन्ड अदर सेक्टरका प्रोग्राम सिटिभिटीले अफर गरेका छन्। फर्स्टमा तपाईँहरूलाई टुरिज्म एन्ड अदर सेक्टरका प्रोग्रामको बारेमा तपाईँहरूलाई जानकारी गराउँदैछौँ। त्योभन्दा पहिले all diploma level program duration 18 मन्थको हुनेछ। अब pre diploma program under tourism and other sector अन्तर्गत pre diploma in culinary arts, pre diploma in hotel management, pre diploma in social mobilization, pre diploma in entrepreneurship development, pre diploma in computer application and secretarial management, pre diploma in forestry. त्यस्तै pre diploma program under agriculture sector. Agriculture सेक्टरमा pre diploma in livestock production, animal health पनि भनिन्छ यसलाई। त्यस्तै pre diploma in veterinary science, pre diploma in agriculture plant science, pre diploma in textile and sericulture JTA। त्यस्तै pre diploma program under engineering सेक्टरमा सिटिभिटीले pre diploma in civil engineering, pre diploma in mechanical engineering, pre diploma in electrical engineering, pre diploma in electronics engineering, pre diploma in automobile engineering, pre diploma in computer engineering, pre diploma in air condition and refrigerator engineering, pre diploma in sanitary engineering, pre diploma in survey engineering लगायतका प्रोग्रामहरू सिटिभिटीले। यी सम्पूर्ण जानकारीहरू तपाईँले सिटिभिटीको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ, ctvt.org.np। त्यस्तै हाम्रो पोखरा टेक्निकल स्कुलको वेबसाइट www.ptspokhara.edu.np मा गएर पनि हेर्नुहुन्छ र तल जुन तपाईँले यो लिङ्क हेर्दै हुनुहुन्छ नि, त्यो लिङ्क तपाईँहरूलाई हामी यो डिस्क्रिप्सनमा दिन्छौँ। यो लिङ्कमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँले धेरै इन्फर्मेसनहरू सिटिभिटीमा को भर्ना प्रक्रियाहरूको बारेमा तपाईँले लट्स अफ इन्फर्मेसनहरू पाउनुहुन्छ है। यसमा तपाईँहरूले ग्रेडका कुराहरू, कुन कुन विषय पढ्नको लागि कति ग्रेडहरू पाउनु, कति ग्रेड चाहिन्छ, त्यस्ता इन्फर्मेसनहरू हैन, अनि भर्ना प्रक्रिया कसरी हुन्छ, त्यो सबै डिटेलमा सिटिभिटीको परीक्षा सम्बन्धी भर्ना सम्बन्धी निर्देशिका छ यो है। यसमा तपाईँले हेर्न सक्नुहुन्छ।
यदि तपाईहरुले यस्तै किसिमको जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला र सिटिइभिटीसँग सम्बन्धित अन्य भिडियोहरू, अन्य जानकारीहरू तपाईहरुलाई चाहियो भने हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा गएर अवश्य नै कमेन्ट गर्नुहोला। र यी सम्पूर्ण जानकारीहरू हामीले डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ, तपाईहरुले अवश्य त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। हस्, धन्यवाद।